हेलो ल, हेलो हेलो ल। यहाँ चाहिँ धेरै ठाउँबाट चाहिँ तपाईँको यसरी घुम्न आउने गरेको छ फोटो।
घुम्न आएका झापाली।
ल झापाबाट। ल ल, कतिजना आउनु भएको छ आज झापाबाट?
हजुर, हामी चारजना आएका छौँ।
चारजना। यहाँ तिनजना अनि एकजना खोइ त?
हजुर हजुर, एकजना खेल्दैछ सानो बाबु।
ए सानो बाबु, ए झापादेखि घुम्नकै लागि आउनुभयो।
हजुर हजुर, घुम्नकै लागि आयौँ।
ल न त, धरान कस्तो लाग्यो त्यहाँहरूलाई?
धरान राम्रो नि, हरियाली, चिसो चिसो मौसम, सबैजना आउनु होला त्यहाँ भण्डारी हो।
हजुर।
मेरो माइती चाहिँ यहाँ पछाडि हो। नमस्ते।
ए ल, भोइस अफ नेपालको एक समयमा कठोर प्रतिस्पर्धीको रूपमा हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ गीत गाउँदै हुनुहुन्छ। अब यसपछि हामी अर्को STB rose garden, SDS rock garden, Arushi Baral.
Arushi Baral.
ल thank you. ल अहिले यहाँ ठ्याक्कै फोटो खिच्नको लागि तयारी उहाँहरूको टिम। ल अहिले यो श्रम संस्कृति पार्कको SDS rock गार्डनदेखि माथिको सबैभन्दा टपको यो ठाउँबाट म यो भिडियो सम्प्रेषण गरिरहेको छु, जहाँ आज मौसम पनि अत्यन्तै सुन्दर रहेको छ, शीतल रहेको छ। खासै त्यति धेरै गर्मी छैन, किनकि घाम लागेको छैन, त्यस कारणले अत्यन्तै सुन्दर।
मेरो नाम रवि पण्डित हो।
ए हो, ल तपाईँको नाम भनिदिनुहोस् न दिदी।
बोल्नु न।
नमस्ते चन्द्र राई। हजुर पनि शनिश्चरीबाटै आउनुभयो? पथरी शनिश्चरीबाट है। अनि हजुरको?
रिधिमा राई।
ए पथरी शनिश्चरीबाट है। ल यो बाबुको पनि, बाबु नाम भनिदेऊ।
मेरो रिदम राई।
रिदम राई। ल ल दिदीको पनि भनिदिनुहोस्।
हाई।
हजुर गोमा राई, पथरी शनिश्चरी।
गोमा राई। हजुर, पत्री संसारे।
कतिजना आउनु भएको छ त? धेरैजना हुनुहुन्छ।
हामी परिवार।
Okay, thank you so much. ल गुड बाई सबैजनालाई, बाई। ल अहिले नै आउँछ के। अहिले यो सिताङ ब्रिज, सिताङ ब्रिजदेखि म उकालो जाँदैछु। उकालो एकदमै सुन्दर छ यो ठाउँ। अब ठ्याक्कै माथि म लाबुङ रिसोर्टतिर जाँदैछु। लाबुङ रिसोर्टतिर म जाँदैछु। ठ्याक्कै यस्तो मजाले सिँढी बनाएको छ। अब यतातिर गोर्खा चौतारी, यो तिनैवटा गोर्खा समुदायको संयुक्त लगानीमा निर्माण भएको यो गोर्खा चौतारी सिङ्गापुर, युके र इन्डिया गोर्खाको संयुक्त लगानीमा बनेको ऐतिहासिक रूपमा सबैभन्दा पहिला निर्माण गरिएको नेपालको इतिहासमा यो गोर्खाली समुदायहरूको सम्पूर्ण यहाँ इतिहास अध्ययन गर्नका लागि एउटा ऐतिहासिक स्थल पनि बनेको छ। अहिले म चाहिँ ठ्याक्कै यो लाबुङ रिसोर्टमा आइपुगेको छु। यहाँनिर अगाडिपट्टि अझै पनि यसको के के बनाएको छ संरचनाहरू, म यो बारे पनि जानकारी गराउन चाहन्छु। अहिले यो लाबुङ रिसोर्टदेखि माथिल्लो साइडमा अहिले यो निर्माण भएको यस्तो मजाले बस्नका लागि ड्राई पिकनिक खानाको लागि पनि यो अत्यन्तै उत्कृष्ट बनेको छ र त्यसैको लागि यसको प्रायोजनका लागि बनेको हो यो ड्राई पिकनिकको लागि। र अहिले यहाँनिर एउटा सानो धारा पनि राखिएको छ। यो सानो धारा खानेपानीको एउटा धारा छ। ल यहाँ पानी पनि आउँदो रहेछ यसरी। यो अहिले यहाँ ठ्याक्कै यो क्यानल छ, यो क्यानल यसरी बगेर यहाँबाट जति पनि वेस्टेज छ यो वेस्टेज यो बाटो हुँदै जाने छ। यहाँनिर गोर्खा चौतारीको यो दृश्य म यहाँलाई देखाइरहेको छु। अत्यन्तै सुन्दर तरिकाले बनेको छ तिनवटा। त्यसपछि म फेरि गोर्खा चौतारीतिरै म फेरि फर्किँदैछु। यसरी सिताङ ब्रिज, त्यस्तै गरी अगाडिपट्टि यसको म्युजियम रहेको छ र यो म्युजियम यसको मुनि ऐतिहासिक रूपमा बनेको यो पनि हो। यो गोर्खाली इतिहासमा धेरै महत्त्वपूर्ण भूमिका यहाँ रहन्छ र जो कोही पनि गोर्खाली समुदायको सम्पूर्ण इतिहासको अध्ययन गर्न चाहनुहुन्छ भने यो अध्ययन केन्द्र पनि बनेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनकि यो यसको अहिले जुन यो बन्नुपर्ने उद्देश्य नै रहेको छ गोर्खा चौतारीको उद्देश्य भनेकै यहाँ सम्पूर्ण गोर्खाली समुदायहरूको अध्ययनको केन्द्र, एउटै ठाउँमा अध्ययनको केन्द्र रहेको छ र त्यसैको लागि यो बनेको हो। यो भित्र विभिन्न संरचनाहरू छ। यो अझै पनि यो बन्ने क्रममै रहेको छ र अत्यन्तै सुन्दर बनेको छ। यो भित्र धेरै यसको संरचनाहरू निर्माण भइसकेको छ। यो भित्र यस्तो मजाले बनेको छ यो। ल, यो आराधरानको स्ट्याचु जुन चाहिँ सबैभन्दा पहिला बनेको यो आराधरानको स्ट्याचु हो। र आज यहाँ आजको दिन चाहिँ पर्यटकहरू सामान्य नै रहेको छ। यो यतिको भिडलाई सामान्य भिड नै मान्न सकिन्छ, किनकि धरानको हकमा अत्यन्तै भिड हुने गर्दछ यो ठाउँ। तर आज केही खुकुलो उपस्थिति रहेको छ पर्यटकहरूको, तर अत्यधिक मात्रामा यहाँ पर्यटकहरू आउने यो ठाउँ बनेको छ। र अगाडिपट्टिको यो म दृश्यहरूलाई देखाइरहेको छु। यो अत्यन्तै सुन्दर बनेको छ, पक्की संरचना बनेको छ यहाँको बाटोघाटो। र अहिले गोर्खा चौतारीमा अत्यधिक मात्रामा यहाँ पर्यटकहरूको उपस्थिति हामी देख्न सक्छौँ, अत्यन्तै धेरै छ। यो गोर्खा चौतारीको यो मुख्य प्रवेश गेट रहेको छ। यहाँ लेखेको छ, यहाँनिर अगाडिपट्टि यहाँ यो माउन्टेन गन पनि राखिएको छ, तर यसको विधिवत रूपमा ओपनिङ गरिएको छैन र अझै पनि यसको संरचनालाई केही निर्माण हुने क्रममै रहेको छ। तैपनि यहाँ धेरै मात्रामा पर्यटकहरूको यहाँ उपस्थिति देख्न सक्छौँ। धेरै टाढा टाढाबाट यसरी घुम्न आउने पर्यटकहरूको यो भित्र अत्यन्तै उपस्थिति रहने गर्दछ। र अहिले जुन यो म शिलातर्फ म यहाँलाई अगाडि बढाउन चाहन्छु। र यहाँनिर यो यसरी प्रत्येक शिलाहरू छ र प्रत्येक शिलाहरूमा आफ्नो आफ्नो गोर्खालीको इतिहास रहेको छ। र यहाँनिर यसरी छ यो आफ्नो आफ्नो तरिकाले यो चाहिँ सिङ्गापुर पुलिस फोर्सको छ। यो यहाँ सम्पूर्ण इतिहास यहाँ लेखिएको छ भने अगाडिपट्टि यो छ। यो अगाडिपट्टि फेरि अर्कै गोर्खाली समुदायको यहाँ ऐतिहासिक रूपमा शिला राखिएको छ। यो शिला चाहिँ इन्डियनको हो। यो यसमा चाहिँ इन्डियन गोर्खाबारे सम्पूर्ण जानकारी चाहिँ यहाँ लेखिएको छ, इङ्ग्लिसमा लेखिएको छ। र त्यस्तै गरी सबैभन्दा सुरुमा अगाडिपट्टिको यो जुन यो देखाएको थिएँ, यहाँ चाहिँ यो युकेको लेखिएको छ र युकेको सम्पूर्ण इतिहास त्यसमा लेखिएको छ भने यहाँ अगाडि जम्मा चारवटा क्रस खुकुरी हामी देख्न सक्छौँ भने यसको मुनि यो शिला, यो प्रत्येक शिलाहरूमा यहाँको डोनरहरूको सबै नामहरू छ। यसको दायाँ र बायाँ, भित्री र बाहिरी यसरी राखिएको छ भने यहाँनिर जुन यो स्तम्भ छ, स्तम्भ जस्तो छ, यो यहाँ अलग अलगै जो चाहिँ ब्रिटिस आर्मीहरूले को रेजिमेन्टहरूको नाम यहाँनिर अङ्कित रहेको छ। र भने अहिले जुन यो ऱ्यान्डमली जताभावी त्यसरी नै राखिएको छ यो हरियो कुर्सी, यो हरियो कुर्सीले यहाँ राख्नको लागि अझै पनि बाँकी रहेको छ, चिटिक्क बनाउनको लागि चाहिँ बाँकी नै रहेको छ। यहाँ एउटा शिला टाँस्न अझै पनि बाँकी नै रहेको छ भने अगाडिपट्टि यो पोलमा छ, यो पोलमा के लेखेको छ भने ब्रिटिस गोर्खाहरूले प्राप्त गरेका भिसीहरूको पूर्ण रूपमा नाम र फोटो र उहाँको परिचयसहित प्राप्त गरेको मितिसहित सबै उहाँको विवरण यहाँ देख्न सक्छौँ। यो चाहिँ भिसी भिक्टोरिया क्रस अथवा यो चाहिँ बेलायतबाट जो चाहिँ सबैभन्दा उच्च पदस्थको सम्मान जो चाहिँ तकमा भन्छौँ, त्यो तकमा भिसी भिक्टोरिया क्रस पाउने व्यक्तिहरूको यहाँनिर नाम हामी देख्न सक्छौँ। भने यसको वरिपरि यसरी यो विभिन्न लोगोहरू अङ्कित रहेको छ। यो विभिन्न लोगोहरू यसरी आफ्नो आफ्नो विशेषता अनुसार यसरी राखिएको छ।
अब म यहाँबाट बाहिर जाँदैछु र अझै पनि यहाँ केही संरचनाहरू बन्ने क्रम जारी नै रहेको छ। यहाँ रेलिङ लगाइँदैछ यहाँनिर र यो चाहिँ पूर्ण रूपमा डिसेबलहरूको लागि यहाँबाट यो बाटो हुँदै यसरी यहाँ व्हिल चेयरको लानको लागि व्यवस्था पनि गरिएको छ भने यहाँ सामान्य मान्छेहरू, जो चाहिँ सामान्य भिजिटरहरू चाहिँ यो बाटो हुँदै आउन सकिने रहेको छ। र यसको ठिक अगाडिपट्टि हालसालै मात्रै हो एकजना सिपाहीको बेलायती सेनाको यहाँनिर एउटा प्रतिमा राखिएको छ र यसलाई अनावरण गरिएको छैन, यो केही समयपछि अनावरण गरिनेछ। र यहाँ अगाडिपट्टि सबैभन्दा ठुलो खुकुरी, त्यो चाहिँ 50 फिटको खुकुरी यहाँनिर यो भित्तामा हामी देख्न सक्छौँ। यो खुकुरी निकै परसम्म छ, यो ठुलो खुकुरी हो। अहिले यसको यो पूर्ण रूपमा सम्पन्न भइसकेको छैन, अझै पनि यो बन्ने क्रममै रहेको छ। यति ठुलो खुकुरी सम्भवतः नेपालमा सबैभन्दा पहिला यो बनेको खुकुरी पनि यहीँ छ। यसको 50 फिटको खुकुरी यहाँनिर राखिएको छ। यो गोर्खा पार्कभित्रको दृश्य म तपाईँलाई देखाइरहेको छु। अब त्यसपछि म अगाडि जाँदैछु र अगाडिपट्टि जो चाहिँ हाम्रो नेपालकै इतिहासमा सबैभन्दा पहिला जीवित व्यक्तिको निर्माण गरिएको प्रतिमा र त्यो प्रतिमा स्वयं आफैले नै निर्माण र अनावरण गरिएको यो प्रतिमा यहाँनिर हामी देख्न सक्छौँ। हाम्रो मेयर हर्क साम्पाङको यहाँनिर प्रतिमा हामी देख्न सक्छौँ। यो प्रतिमा जुन प्रतिमा चाहिँ नेपालको इतिहासमा सबैभन्दा पहिला बनेको जीवित व्यक्तिको निर्माण गरेको प्रतिमा स्वयं आफैले यसको अनावरण गरिएको प्रतिमा रहेको छ। र अब यसपछि हामी अगाडि जाँदैछौँ। यहाँ केही भिजिटरहरू अत्यधिक मात्रामा यहाँ आउने गरेका छन् र आउँदै हुनुहुन्छ कतिपय अवस्थामा र धेरै ठाउँबाट चाहिँ उहाँहरू अहिले आउने क्रम जारी नै रहेको छ। यहाँ अगाडिपट्टि यसको रङरोगनको कामहरू भइरहेको छ समचौतारीमा र हाम्रो यहाँ रोजन राई मूर्तिकार, वरिष्ठ मूर्तिकारको टिम यहाँनिर काम गर्दै हुनुहुन्छ भने अझै पनि यहाँ केही भिजिटरहरू फोटो खिच्दै हुनुहुन्छ। अत्यन्तै सुन्दर ठाउँ बनेको छ, आकर्षक बनेको छ यो। त्यसै पनि यो यसको आकर्षक यसमा अर्थमा कि जुन चाहिँ ऐतिहासिक रूपमा नेपालको इतिहासमा आर्थिक दाताहरूको आर्थिक सहयोग र श्रमदाताहरूको पसिनाबाट निर्माण गरिएको यो श्रम संस्कृति पार्क नाम त्यसै पनि काफी छ भन्न सकिन्छ, किनकि यस्तो खालको पार्क कुनै पनि ऐतिहासिक रूपमा बनेको छैन हाल नेपालमा र त्यसै कारणले पनि यो छुट्टै इतिहास बोकेको हामी पार्क भन्न सक्छौँ। यो चाहिँ ठ्याक्कै मेन गेटमा अगाडि राखिएको यो हातको चित्र रहेको छ। हातभित्र यसरी रुख रोपिएको छ। पर्यावरण र वातावरणको यसले पक्कै पनि केही सन्देशहरू दिन खोजेको छ। अब हामी यो चाहिँ हाम्रो टिकट काउन्टरको घर रहेको छ। अब हामी बाहिर जाँदैछौँ र त्यसपछि हामी यहाँ हाम्रो तेजेन्द्र गन्धर्वको यहाँ प्रस्तुति रहेको छ। उहाँ चाहिँ जुन भोइस अफ नेपालको एक समयमा कठोर प्रतिस्पर्धीको रूपमा हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ गीत गाउँदै हुनुहुन्छ। अब यसपछि हामी अर्को STB rose garden, SDS rock garden भित्रको दृश्यको लागि म त्यसतर्फ जाँदैछु। अहिले गेटबाट म बाहिर निस्किसकेको छु र सम्पूर्ण जानकारीको लागि म आजको यस भिडियो बनाउने एउटा उद्देश्य के रहेको छ भन्दाखेरि जो चाहिँ श्रम संस्कृति पार्कलाई नजिकबाट निहाल्नु भएको छैन र नजिकबाट निहाले तापनि यसभित्र दिन प्रतिदिन बन्दै गरेका संरचनाहरूले थप यसको आकर्षक एउटै व्यक्ति जुन चाहिँ हप्तामा 3-4 चोटि अवलोकन गर्नका लागि आउने गरेका छन्, किनकि यहाँ फेरिदो र बदलिँदो धेरै थपिँदो क्रम रहेको छ यहाँको संरचनाहरू र त्यसैको जानकारीको लागि यो भिडियो मैले सम्प्रेषण गरेको छु। र अब अर्को भिडियो चाहिँ म यो एसडिएस र एसएनएस चौतारी, त्यसै एसटिबी रोज गार्डन र एसडिएस रक गार्डनभित्रको दृश्य लिएर म उपस्थित छु। यो अहिले श्रम संस्कृति पार्क जाने मुख्य पुल रहेको छ र यहाँ काउन्टर रहेको छ। यो काउन्टर जो चाहिँ यहाँ भित्र जानको लागि दुईवटा काउन्टर रहेको छ। यहाँ एउटा काउन्टर छ, त्यसै गरी यो पुलदेखि पारी अर्को काउन्टर रहेको छ।
र अब यो काउन्टरबाट म प्रवेश गर्दैछु SNS चौतारी एसडिबी रोज गार्डनतिर म जाँदैछु। अब यहाँनिर अहिले स्तम्भ राखिएको छ, प्रकृति प्रविधि र संस्कृति भनेर। यहाँ चाहिँ श्रम संस्कृति स्तम्भ चाहिँ यो यहाँभित्र अनावरण गरिएको छैन। यहाँ के के कुराहरू बाँकी नै छ थपघट गर्नका लागि। अहिले यहाँनिर हाम्रो अर्धकालको मेयर साहबको यहाँनिर प्रतिमा छ। यहाँ चाहिँ यसरी फोटो खिच्ने क्रम चाहिँ जारी छ। ओहो,
यो चाहिँ भरे हालिदिइहाल है। लु त गइस अब यता पनि गइस।
यसरी चाहिँ फोटो खिच्ने क्रम जारी रहेको छ। र अहिले यो SNS स्वतन्त्र नागरिक समाज, यसको फुल फर्म SNS को फुल फर्म स्वतन्त्र नागरिक समाज भन्ने हुन्छ। र अब म यो भित्र प्रवेश गर्दैछु। अहिले चाहिँ ठ्याक्कै यहाँनिर दिदीबहिनीको एउटा यहाँ प्रतिमा हामी देख्न सक्छौँ। यहाँ अहिले वाटर फाउन्टेन अहिले चाहिँ लाइन गएको कारणले अहिले यसले पूर्ण रूपमा स्टप गरेको छ। अहिले नानीहरूको लागि बनेको एउटा सानो एउटा स्तम्भ खेल्ने राखेको छ। अब यहाँनिर धेरै पर्यटकहरू चाहिँ यसरी फोटो खिच्नको लागि एकदमै व्यस्त रहेको छ। अगाडिपट्टि म थोरै जान चाहन्छु र अगाडिपट्टि यहाँ झाँक्री दह रहेको छ। र यो झाँक्री दहको एउटा के विशेषता रहेको छ भन्दाखेरि यहाँनिर झाँक्री दह, यहाँ झाँक्रीको यहाँ फोटो छ। झाँक्रीको यहाँनिर प्रतिमा हामी देख्न सक्छौँ। यो झाँक्री, यहाँ दुईवटा परेवा छ, यहाँ पाहा छ। त्यो पाहाको मुखमा चाहिँ कोइन फाल्नुपर्ने हुन्छ। यहाँ माथिबाट त्यो व्यवस्था पनि रहेको छ र कोइन साटेर यहाँ चाहिँ 5-10 रुपियाँ जति हुन्छ। यो यसको जुन मुखमा चाहिँ हाल्ने गरिन्छ, यसको मुनिबाट निस्किन्छ। अहिले यो पानी अलिक धमिलो भएको छ र मौसम अलिकति परिवर्तन छ, त्यस कारणले अलिकति केही मौसम पनि यहाँ खोला पनि अलिक धमिलो आइरहेको अवस्था रहेको छ। अहिले यो चाहिँ मितेरी पुल, यो मितेरी पुल रहेको छ, जहाँ चाहिँ एसडिबी रोज गार्डन र एसडिएस रक गार्डनलाई जोड्नको लागि यो काम गर्दछ। अहिले यसको मुनि चाहिँ ठ्याक्कै यो अहिले सदु खोला बगिरहेको छ। अब त्यसपछि म यो पुलदेखि पारी जाँदैछु र यसरी यो पुलमा पनि धेरै पर्यटकहरू आउने गर्दछन्। यो पुलदेखि पारी म जाँदैछु र पुल पारी, यो पुल पारी चाहिँ एसडिएस रक गार्डन सचेत धराने समूह एसडिएस रक गार्डनभित्रको यो दृश्य म तपाईँलाई देखाइरहेको छु। अहिले यो भित्र चाहिँ के के छ त्यो पनि म जानकारी गराउँछु। यहाँनिर एकजना दिदीबहिनीको यहाँ प्रतिमा रहेको छ, सानो नानी काखमा च्यापेर डोको बोकेर यहाँ कहीँ जाँदै गरेको अथवा यसको उभिरहेको यहाँनिर हामी प्रतिमा देख्न सक्छौँ। अब यसपछि यो भित्र विभिन्न यसरी निर्माण हुँदैछ, निर्माण भइसकेको र यहाँ संरक्षण गर्नका लागि यहाँ यसो बारबेर लगायत अन्य सरसफाइको कामहरू भइरहेको छ। अगाडिपट्टि सानो एउटा पोखरी रहेको छ र यो पोखरीमा माछा पनि रहेको छ र यसको अगाडिपट्टि केही संरचनाहरू यो भित्र छन्। म त्यसतर्फ पनि म जोडिन चाहन्छु, तर योभन्दा अगाडि म जान चाहन्छु र अगाडिबाट यो यहाँको दृश्य के कस्तो छ त्यो पनि यहाँहरूलाई म जानकारी गराउनेछु। अहिले ठ्याक्कै यहाँनिर यो चाहिँ मिनी बुढा सुब्बा, यो चाहिँ मिनी बुढा सुब्बा एसडिएस रक गार्डनभित्र छ। सम्पूर्ण जानकारीको लागि यहाँ माथि हाम्रो राष्ट्रिय झन्डा यसरी फरफराइरहेको छ भने यो हाम्रो मिनी बुढा सुब्बा र मिनी बुढा सुब्बा सँगसँगै यो चाहिँ परिकल्पना गरिएको के छ भने अहिले यो ठ्याक्कै यो चाहिँ विजयपुर डाँडा हो। यो विजयपुर डाँडालाई परिकल्पना गरेर बनाइएको डाँडा हो। यसको ठ्याक्कै छेउमा बुढा सुब्बा रहेको छ र बुढा सुब्बा सँगसँगै छेउमा यो टुक्रे बाँस हामी देखेका छौँ होला। यो बाँसको परिकल्पना गरेर बनाइएको छ। यो बाँस पनि आफ्नो ऐतिहासिक विशेषता रहेको छ र यसरी निर्माण गरिएको छ। यो विजयपुर डाँडाको परिकल्पना गरेर बनाइएको यो यसमा ठ्याक्कै हाम्रो धरानको बुढा सुब्बामा रहेको जुन यो बाँस छ, यो बाँसकै परिकल्पना गरेर बनाइएको छ। यो यस्तै यस्तै खालको बाँस रहेको छ भने यसको ठ्याक्कै अगाडिपट्टि सानो भए पनि एउटा चिल्ड्रेन पार्क रहेको छ। सानो चिल्ड्रेन पार्क रहेको छ। यहाँ केही केटाकेटीहरू खेल्दै हुनुहुन्छ चिल्ड्रेन पार्कभित्र। यो सानो छ तैपनि सुन्दर सुन्दर रहेको छ यो चिल्ड्रेन पार्कभित्र। अझै पनि यसको के संरचनाहरू थप्नको लागि जरुरी हामी देख्न सक्छौँ, किनकि यहाँ बच्चाहरूको खेल्नको लागि खासै त्यति धेरै ठुलो एरिया त छैन, तैपनि बच्चाहरूको लागि अत्यन्तै उत्कृष्ट बनेको छ। यहाँ अगाडिपट्टि ठ्याक्कै फलाइचाहरू राखिएको छ, मजाले यो बनेको छ। यहाँ अगाडिको हेलो, ल हेलो हेलो, ल यहाँ चाहिँ धेरै ठाउँबाट चाहिँ तपाईँको यसरी घुम्न आउने गरेको छ, फोटो खिच्दै हुनुहुन्छ उहाँहरू।
युट्युब आइडी के हो तपाईँको?
हेलो नमस्ते, डाली मिडिया।
युट्युब आइडी के हो?
ल हेलो नमस्ते, ल झापाबाट।
हामी चाहिँ धरान घुम्न आएका, झापाली।
ल ल कतिजना आउनु भएको छ आज झापाबाट?
हजुर, हामी चारजना आएका छौँ।
चारजना, यहाँ तिनजना अनि एकजना खोइ त?
हजुर हजुर, एकजना खेल्दैछ सानो बाबु।
ए सानो बाबु, ए झापादेखि घुम्नकै लागि आउनुभयो।
हजुर हजुर, घुम्नकै लागि आयौँ।
लौ न त धरान कस्तो लाग्यो त्यहाँहरूलाई?
धरान राम्रो नि, हरियाली, चिसो चिसो मौसम, सबैजना आउनु होला त्यहाँ घुम्न एकदम।
हजुर। अनि धरान चाहिँ कतिचोटि घुम्न आउनुभएको छ आज?
धरान त दुई तिनचोटि भयो आजसित।
आजसँगै गरेर दुई तिनचोटि। यो श्रम संस्कृति पार्कमा कतिचोटि?
यो त पहिलोचोटि हो।
पहिलोचोटि।
हजुर, रमाइलो रहेछ
अब कस्तो लाग्यो त यहाँले?
यहाँ, एकदमै रमाइलो रहेछ। केटाकेटी खेल्ने ठाउँदेखि लिएर बुढापाकासम्म रुचाउने हरियाली, अब चिप्लेटीहरूदेखि लिएर घुम्ने ठाउँहरू सबैजना दामी छ।
हजुर। ल हजुरको शुभ नाम पनि भनिदिनुहोस् न। ल
मेरो चाहिँ सिर्जना भण्डारी हो, मेरो माइती चाहिँ यहाँ पछाडि हो। नमस्ते।
ए ल ल नाम भनिदिनु।
आरुषि बराल।
आरुषि बराल। ल thank you. ल अहिले यहाँ ठ्याक्कै फोटो खिच्नको लागि तयारी उहाँहरूको टिम। अहिले यो श्रम संस्कृति पार्कको एसडिएस रक गार्डनदेखि माथिको सबैभन्दा टपको यो ठाउँबाट म यो भिडियो सम्प्रेषण गरिरहेको छु, जहाँ आज मौसम पनि अत्यन्तै सुन्दर रहेको छ, शीतल रहेको छ। खासै त्यति धेरै गर्मी छैन, किनकि घाम लागेको छैन, त्यस कारणले अत्यन्तै सुन्दर र शीतल रहेको छ। अगाडिपट्टि ठ्याक्कै खोला बगिरहेको छ, शीतल है, धमिलो धमिलो भयो नि। ल यहाँ एउटा बाबु, ल बाबु तिम्रो नाम भनिदेऊ। ल
रवि राई।
खोइ त भनेको?
मेरो नाम रवि पण्डित हो।
ए हो, अनि कहाँबाट आयो त?
संसारे।
संसारैबाट घुम्नको लागि आयो?
हजुर।
घुम्नको लागि आएको हो?
अँ।
धरानमा कस्तो लाग्यो त?
धेरै राम्रो लाग्यो।
को को आएको त? धेरैजना हुनुहुन्छ त?
अँ, परिवारै घुम्न आएको।
परे हुन्छ। ए मम्मी बाबा सबै। ल मेरो डाली मिडिया हो।
तपाईँको युट्युब च्यानलको नाम चाहिँ के हो? डाली मिडिया।
ल अनि बहिनीहरूको चाहिँ?
डिएम।
ल तपाईँको नाम भनिदिनुहोस् न दिदी।
बोल्नु न।
नमस्ते चन्द्र राई। हजुर पनि शनिश्चरबाटै आउनुभएको, पथरी शनिश्चरबाट है? अनि हजुरको?
रिधिमा राई।
ए पथरी शनिश्चरबाट है।
देखिरहेछ।
ल यो बाबुको पनि, बाबु नाम भनिदेऊ।
मेरो रिदम राई।
रिदम राई। ल ल दिदीको पनि भनिदिनुहोस्।
हाई गोमा राई।
हजुर गोमा राई, पथरी शनिश्चरे।
हजुर, पत्री संसारे।
कतिजना आउनु भएको छ त? धेरैजना हुनुहुन्छ।
हामी परिवार आएको 8-10 जना।
हो। ए
8-10 जना आएको पत्रीबाट।
ए
तपाईँको चाहिँ च्यानल केमा आउने?
मेरो होइन, युट्युबमा आउँछ,
टेलिभिजनमा, युट्युबमा? युट्युबमा नाम
के चाहिँ
Dali media, Dali media, Dali media, Dali DALIMEDIA, Dali media छ।
के छ? नाली कि डाली? ए हस्, subscribe.
ल Okay, thank you so much. ल गुड बाई सबैजनालाई, बाई।
युट्युबमा आउनु पर्यो है।
ल अहिले नै आउँछ एकैछिन। ल उहाँहरू चाहिँ एकदमै घुम्दै हुनुहुन्छ। यहाँनिर सुन्दर बनेको छ, एउटा फलाइ छ, चौतारी पनि रहेको छ। एकदमै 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 यो भित्र अहिले अगाडि छ। यहाँ पनि शीतल रहेको छ। यो भित्र यहाँ बस्नको लागि अत्यन्तै राम्रो रहेको छ, आनन्द छ, यो शीतल छ यो भित्र। यहाँबाट धेरै धरानको यो श्रम संस्कृति पार्कको ठाउँहरू सबै अवलोकन गर्न सकिन्छ। र अहिले यहाँ यस्तो अवस्थामा रहेको छ। र अब म एसडिएस रक गार्डनभित्रको अन्य ठाउँ पनि म देखाउनेछु। ल, यो चाहिँ एसडिएस रक गार्डनभित्रको यो ठाउँहरू हो। म यहाँहरूलाई जानकारी गराइरहेको छु। यहाँ एसडिएस रक गार्डनभित्र अत्यन्तै सुन्दर बनेको छ। यो भित्र शीतल पनि छ। धरानको सबैभन्दा राम्रो पार्कहरू भनेको यी पार्कहरू नै हुन्, जो चाहिँ ऐतिहासिक रूपमा बनेको छ। यस्ता पार्क त धेरै ठाउँ नेपालमा बने, तर सायदै यस्ता पार्कहरू, यस्तो ऐतिहासिक विशेषता बोकेको पार्कहरू नबन्लान्। त्यस कारणले यो ऐतिहासिक त्यसैमा पनि रहेको छ। यहाँ हाम्रो गौतम बुद्धको यहाँ प्रतिमा हामी देख्न सक्छौँ। ठ्याक्कै यसको अगाडिपट्टि यो चाहिँ मन्दिर जस्तो मस्जिदको आकारमा निर्माण गरिएको छ यो। र यसको ठ्याक्कै अगाडिपट्टि म यहाँहरूलाई त्यो देखाउन चाहन्छु। यो भित्र एसडिएस रक गार्डनको लोगो अङ्कित रहेको छ। यहाँ धेरै भाइ बहिनीहरू चाहिँ यहाँ घुम्न आउनुभएको छ, फोटो खिच्दै हुनुहुन्छ। र म यो दृश्य चाहिँ पारी यो पुलदेखि म देखाउनेछु। यो चाहिँ पक्की पुल, धरान 13 र त्यसै गरी 20 जोड्ने पक्की पुल रहेको छ। र यहाँदेखि देखिने दृश्य यो पक्की पुलदेखि एसडिएस रक गार्डन सस्य धरने समूह भनेर लेखेको छ। यो भित्रको यो दृश्य, ध्वजा यहाँ राखिएको छ। यहाँ यो अजिङ्गर एउटा बाघ सुतिरहेछ यो शिरीषको बोटमुनि। अनि यहाँ खोला, यो खोला यहाँ बगिरहेको छ। शीतल। ल, त्यसरी अहिले चाहिँ ठ्याक्कै म पुगेँ श्रम संस्कृति पार्क जाने बाटो यही हो, पक्की पुल। र अघि मैले यहीँदेखि भिडियो स्टार्ट गरेको थिएँ र अब यहीँबाट म अन्त्य गर्दैछु। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई पुरा हेरेर आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।